सन्दिप लामिछानेले किन बलात्कारी केसमा हाले त? नेताहरूको हात नभइकन त्यतिकै जान्छ त्यो सन्दीप। सन्दीपले कुनै गल्ती गरेको छैन। यहाँ जो केटी छ नि त्यो केटीले त्यहाँ षड्यन्त्र गरिरहेछ। सन्दीप बिचरा एकदम निर्दोष केटा हो। सन्दीप बिनाको खेल राम्रो छैन।
छैन,
खै त नेपालले हारेको। अब सन्दीप क्रिकेटमा ल्याउनु पर्यो। सन्दीप पनि 2-4 दिनपछि अमेरिका जानु पर्यो। देशमा उहाँ नेताहरूले लुटेर खाइसक्यो। हामी गरिब दुखीले चाहिँ कमाएर खान पाइँदैन। किन पाइँदैन?
भित्र पानी बेच्न दिएन, यो काँक्रो बेच्न दिएन।
पानी हामीलाई बेच्नु पनि छैन। हामीलाई सिर्फ काँक्रो र फ्रुटी चाउचाउ हो, त्यति हो बेच्नु परेको। हामीलाई पानी बेच्नु परेन।
यस्तो पनि संसार हुँदा चाहिँ पानी पनि खान नदिने मान्छे भित्र पानी मागिरहेछ, पुलिसले भाटो हानिरहेछ।
जाँदैन, जाँदैन।
खै दिदी के भयो तपाईँको भन्नु त?
मेरो त केही न केही व्यापार भएन, अब घरतिर जाने।
यस्तो लापरवाही नै भयो, अत्याचारै भयो। खाना पनि नदिने हुन्छ यस्तो।
आइबेला हात हाल्न मिल्दैन, फेरि नराम्रो हुन्छ। आइबेला हात हाल्न, आइबेला हात हाल्न मिल्दैन।
यस्तोसँग खिच्नुपर्छ क्या तपाईँले? तिमीहरूको दिदी बहिनीले यस्तै भएको भए के गर्नु? खाना नदिने किन? जाँदैन, जाँदैन।
के भयो खासमा? तपाईँले प्रहरीसँग झडप गर्दै हुनुहुन्थ्यो,
अब के हो नि, हामीलाई व्यापार गर्न दिएन। अब सामानहरू लिएर अब घरतिर जाने, अब समस्या पर्यो।
के व्यापार गर्न दिएनन्?
दिएनन्, दिएनन्, दिएनन् यिनीहरूले।
तपाईँले अघि प्रहरीसँग रस्साकसी गर्दै हुनुहुन्थ्यो त किन?
अनि आएर किन हामीलाई लट्ठीले हान्न खोज्या त त्यहाँ के अरे त्यो बार बारमा केटाहरूलाई खाना नदिएपछि?
अनि निषेध गरिसके पश्चात त अनि जानु भयो त?
निषेध देशमा उहाँ नेताहरूले लुटेर खाइसक्यो। हामी गरिब दुखीले चाहिँ कमाएर खान पाइँदैन। किन पाइँदैन?
तपाईँहरूले चाहिँ यो पर्खालवारीबाटै बेच्न पाऊँ भन्न खोज्नु भएको?
हामीले चाहिँ भित्र नगए पनि हामीलाई बाहिरबाट हामीलाई के अरे व्यापार गर्न पाऊँ हामीहरूले चाहिँ, त्यही नै हाम्रो सहमति हो।
यो अहिले इनिङ ब्रेक हुँदाखेरि पनि दिएन,
दिएन अहिले कहाँ दिनु? हजुरहरूले देख्नु भयो भने त्यहाँ कहाँ दियो त यिनीहरूले?
पहिला चाहिँ दिन्थ्यो।
पहिला दिन्थ्यो, अहिले त हेर्नुहोस् यहाँ सबै जस्ता बार दिएको छ, यहाँ व्यापार गर्छ भनेर।
कसले यो क्यानले रोकेको कि यहाँको ट्यु ग्राउन्डको व्यवस्थापन समितिले?
यहीँ समितिकै मान्छेले गरे, यो सबै बारेको पनि यहीँको क्यानको मान्छेले गरेको यो सबै।
अनि भित्र तपाईँले भनेअनुसार बाहिरबाट चाहिँ भित्र पानी बेच्न दिएन, यो काँक्रो बेच्न दिएन।
पानी हामीलाई बेच्नु पनि छैन। हामीलाई सिर्फ काँक्रो र फ्रुटी चाउचाउ हो, त्यति हो बेच्नु परेको। हामीलाई पानी बेच्नु परेन। तर हामीले पनि यत्रो बिना ऋण गरेर हेर्नु त यहाँ यत्रो बिना हामीले पनि अरूसँग पैसा खोजेर ऋण गरेर ल्याएर राखेको चिज खै त व्यापार गर्न पाएको।
के के छ तपाईँसँग भन्नु त?
काँक्रो छ, फ्रुटी चाउचाउ छ, पानी त छैन हाम्रो।
काँक्रो र फ्रुटी चाहिँ बेच्न पाउनु पर्यो होइन, पानी बेच्न नपाए नि।
फ्रुटी चाउचाउ काँक्रो बेच्न पाउनु पर्यो। अनि यसको जिम्मा को लिन्छ त? हजुरहरू लिनुहुन्छ कि क्यानलाई दिलाउन पर्यो कि हाम्रो यहाँ गेट खोल्न लाउनु पर्यो? यस्तो चालले भएन, धेरै भिडियो नबनाउनु, तनाव र टेन्सन भयो हजुर। अब
आज व्यापारै भएन,
एक रुपियाँ ऊ छैन,
अघि गर्नुभएको थियो त अलिअलि।
केही बेच्नै पाइनँ, कताको अलिअलि त केही बेचेकै छैन राजा। यी 5वटा काँक्रो काट्यो त्यतिकै, त्यो एउटा डाँका पुलिस आएर लट्ठीले हान्न लाग्यो त्यो लफङ्गा झोले।
उहाँले नि आफ्नो ड्युटी गर्नुभयो होला नि त, उहाँलाई नि।
म त यो पुलिसहरू देखेर कस्तो कर्तव्य त, बिचरा खाना भोक लागेको मान्छेलाई खाना दिन पर्दैन?
उहाँले आफ्नो कर्तव्य निभाउनु भयो होला,
कर्तव्य कस्तो कर्तव्य निभाउनु निर्देशन।
उहाँहरूलाई त्यस्तै निर्देशन भयो होला नि त, कसैलाई चाहिँ यसरी भित्र छिर्न नदिनु।
यहाँ नेताहरूले चाहिँ भोलि के अरे जे गर्दा पनि हुने। सन्दिप लामिछानेले किन बलात्कारी केसमा हाले त? नेताहरूको हात नभइकन त्यतिकै जान्छ त्यो सन्दीप। सन्दीपले कुनै गल्ती गरेको छैन। यहाँ जो केटी छ नि त्यो केटीले त्यहाँ षड्यन्त्र गरिरहेछ सन्दीपले।
तपाईँले यसरी ठोकुवा गरेर भन्न मिल्छ?
किन मिल्दैन?
सन्दीपको कुनै दोष छैन, यसमा नेताको हात छ सन्दीपलाई फसाउनको लागि।
यो त विचाराधीन मुद्दा छ, मुद्दा चलिरहेको छ, तपाईँले त्यसरी ठोकुवा गर्न मिल्छ?
सन्दीप त निर्दोष छ, निर्दोष के छ, मुद्दा त चलिहाल्छ नि, किन मिल्दैन?
आज नेपालको टोली प्रस्थान गर्दैछन् अमेरिका विश्वकप खेल्न जानलाई।
हजुर हजुर हजुर।
त्यसो भए सन्दीप त्यहाँ छनौट नहुँदाखेरि पनि तपाईँको चित्त दुखाइ होला होइन त?
यहाँ त जति छन् हाम्रा नेपाली दाजुभाइ दिदी बहिनीहरू सबैले सन्दीपलाई ल्याउनु पर्यो क्रिकेटमा, सबैको चाहना त्यही नै छ। तर यहाँ सन्दीप बिनाको खेल राम्रो छैन।
सन्दीप बिनाको क्रिकेट सम्भव छैन।
खै त नेपालले हारेको, सन्दीप बिनाको खेल कुनै राम्रो छैन। हेर्नुहोस् त त्यहाँ हजुरहरूले आफै हेर्नु न।
यो सिरिज 5वटा खेलको थियो, नेपालले 3वटा हार्यो, एउटा सुरुको गेम मात्र जितेको थियो, आज फाइनल छ।
हजुर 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 हजुर।
यो हार्नुको कारण पनि सन्दीप नहुनु नै हो।
सन्दीप नहुनुकै कारणले हो।
सन्दीप भएको भए जित्ने थियो।
सन्दीप आएको भए नेपालमा केही न केही हुन्थ्यो, सन्दीप भएको भए यहाँ जित्ने पनि थियो।
सन्दीप बिनाको खेल अनि नुन बिनाको तरकारी एउटै हो त?
एउटै हो, एउटै हो। सन्दीप बिचरा एकदम निर्दोष केटा हो। ऊ एकदम
कसले फसाउँदैछ त त्यसो भए एउटा निर्दोष केटालाई?
निर्दोष केटालाई को हुनु नि? अब अहिले त ठुला बडाको हातमा छन्, ठुला बडाले केही नगरिकन कहाँबाट हुन्छ त? हामी हेर्नुहोस् त, हामी एउटा जाबो 2-4 हजारको सामान ल्याउने मान्छे त यस्तो लावारिस पारामा बसिराखेको छ भने सन्दीप भनेको त ऊ राष्ट्रको खेलाडी हो, सारा संसारले चिन्ने मान्छे।
यो फसाए चाहिँ कसले?
फसाइहाल्छ नि, अब नाम त किन भन्नु नि, अब फसाउन त फसाइहाल्छ नि। त्यही भएर हेर्नुहोस् हजुर, हामी त यस्तो व्यापार गर्न नपाएर आफ्नै तनाव र टेन्सन छ। अब सन्दीप क्रिकेटमा ल्याउनु पर्यो, सन्दीप पनि 2-4 दिनपछि अमेरिका जानु पर्यो होइन।
निर्दोष साबित भयो भने क्रिकेटमा आउँछन् पक्कै पनि, क्यानले त्यही भनेको छ।
बिचरा त्यो त त्यो नि के अरे सन्दीपलाई त फसाएका हुन्, यो षड्यन्त्र नेताहरूको हातमा छन्। यो कुरा त 100मा 100 फसाए।
नेताले फसाए, सन्दीपसँग नेताहरूलाई के लेनदेन छ त? के छ र?
किन छैन नेपालको कि सुन्नुहोस्, राजनीति होइन, हाम्रो बालेन शाहले कति राम्रो काम गरे एक हिसाबमा है, राम्रो काम पनि छ, नराम्रो काम पनि छ।
खेल छुट्टै कुरा हो, राजनीति छुट्टै कुरा हो, होइन र?
तर हाम्रो नेपालमा त गरेर खाने मान्छेलाई हाम्रो नेपालमा कसैले पनि दिँदैन के गरेर खानलाई, जहाँ पनि 2 नम्बरीको काम चल्छन्। हामी जस्तो सोझा साझाको केही हुनेवाला छैन। त्यही भएर यो क्रिकेटमा चाहिँ सन्दीप लामिछाने चाहियो। म आफ्नै तनाव र टेन्सनले छु, अब व्यापार सेपार छैन। अब हाम्रो सामान कहाँ लगेर के गर्ने, अब हजुरहरूकै हातमा होस्।
हस्, धन्यवाद दिदी।
हस्,
बाटो हानेको छ पुलिसले। यस्तो पनि संसार हुँदा चाहिँ पानी पनि खान नदिने मान्छेहरू भित्रबाट पानी मागिरहेको छ, पुलिसले बाटो हानिरहेको छ। त्यो बिहोस भएर लड्छन् मान्छे। ल उता किनेर ल्याए पानी उता गेटमा रोकेर राखिदिएछ, हाफ टाइम भएपछि पानी त खान, भित्रबाट पानी मागेको छ, बाहिरबाट पुलिसले बाटो हानेको छ।
के
ए
तपाईँहरूले भित्र चाहिँ छिर्न पाउनुपर्छ भनेर भन्न खोज्नुभयो हो?
हजुर, ल पानी त मान्छेले पानी त खान दिनु पऱ्यो, गेट खोल्दा भित्र मान्छे बाहिर आउँछ नि त, पानी खान त आउँछ, पानी मागिरहेछ नि त, त्यहाँबाट पैसा दिएर पानी मागिरहेछ।
तपाईँहरू भित्र पर्खालवारीबाटै बेच्न पाऊँ भन्ने खोज्नुभयो?
हजुर, ल
पर्खालवारीबाटै बेच्न पाउनु पर्यो भन्न खोज्नुभयो?
ल यहाँबाट बेच्न पाउनु पऱ्यो, त्यो गेट खोल्न पऱ्यो, ल खोल्नु पऱ्यो।
किन यो अहिले चाहिँ के रोका गरेको छ र?
ल किन रोका गरेको छैन, भित्रबाट पानी मागिरहेको छ नि, त्यहाँ पैसा छिराएर बाहिर पुलिसले बाटो हानिरहेको छ। अब त्यो के पानी नै खान नदिने हुन्छ मान्छेलाई संसारमा? ल ल ल ल पानी मागिरहेको छन् भित्रबाट, बाहिरबाट बाटो हानिरहेको छन् पुलिसले। ल हेर, यो यस्तो नि संसार हुन्छ, मान्छेले मान्छेलाई पानी नै खान नदिने। ल यस्तो त हुँदै हुँदैन।
यो बिजोग तपाईँहरूको कसले गराएको जस्तो लाग्छ?
अब कसले गराउने? यो सरकारले गरेको, कसले गर्ने
कतिको आइसक्रिम बेच्नुभयो आज? कति आइसक्रिम बेच्नुभयो?
कतिको बेच्ने? अब बेच्दै पा होइन, अब कति बेच्दिनँ, अब 200-400को बेच्यो, अब के
दिनको कतिको व्यापार हुन्छ यहाँ गेम भएको बेला? गेम भएको बेला कति व्यापार हुन्छ?
गेम भएको बेला के हुनु, अब अलिअलि हुन्छ, 1000-1200 रुपियाँ हुन्छ।
आज कति भयो?
हो, आज कति पनि भएन, आज कति पनि भएन। अब मान्छे बेच्दै दिएन, अब कहाँबाट हुनु?
अरू दिन हुने अनि आज चाहिँ नभएको किन?
अब हुने गर्दैन त्यसपछि के हो नि?
केही पाएन बेच्नलाई यो अमेरिकामा खातेहरूले गरेर यो खाते।
हेर्नुहोस् होइन, ओहो।
खै दिदी के भयो तपाईँको भन्नु त?
मेरो त केही न केही व्यापार भएन, अब घरतिर जाने।
दर्शकबिन हामी देख्न सक्छौँ टियु ग्राउन्डमा यो नेपाली फ्यान्सहरूको उमङ्ग, उत्साह र समर्थन हो जसको विश्वभर चर्चा भइरहेको छ। कहीँ कतै क्रिकेटलाई लिएर, कहीँ कतै विश्वमा क्रिकेटलाई लिएर एउटा पागलपन छ, एउटा क्रेज छ भने त्यहाँ चाहिँ सबैभन्दा पहिलो नाम नेपाली फ्यान्सहरूको आइरहेको छ। अहिले विश्वलाई चकित बनाइरहेका छन् नेपाली फ्यान्सहरूले। कोही रुखबाट बसेर क्रिकेट हेर्छन्, कोही झ्याली पिटेर क्रिकेट हेर्छन्, कोही मादल बजाएर क्रिकेट हेर्छन्। यो उत्साह, यो उमङ्ग केवल नेपाली क्रिकेट फ्यान्सहरूसँग छ, जसको तारिफ, जसको चर्चा परिचर्चा अहिले विश्वभर चुलिएको छ। खास गरेर यसपटक नेपालले लामो समयपछि T20 world cup खेल्ने मौका पाएको छ। स्वागत छ तपाईँलाई।
धन्यवाद छ सर।
तपाईँको नाम?
म अमर मगर, म दाङबाट।
के छ आजको गेम कसको पक्षमा जाला जस्तो देखिन्छ?
आज पक्कै पनि नेपालले जित्छ। यो माहौल हेर्दाखेरि, हेर्नु न त दर्शकहरूको माया अनि यो रन रेट, यो ओभर हेर्दाखेरि पक्कै पनि नेपालले जित्न सक्छ भन्ने मलाई विश्वास छ पूर्ण रूपमा।
यो सिरिज चाहिँ नेपालले गुमायो होइन त?
हजुर, गुमायो, विडम्बना गुमायो भनौँ।
के कारणहरू देख्नुहुन्छ?
सुरुवाती क्षणमा थोरै ओभर कन्फिडेन्स पनि भयो, किनकि पहिलो म्याच जिते, त्यसपछि चाहिँ अलिकति खेल्ने बेला अनि नेपालको फेरि अहिले छनौट प्रक्रिया अन्तर्गत रहँदाखेरि नयाँ नयाँ टिममा नयाँ नयाँ खेलाडीहरूलाई पनि राखेको हुनाले यो छनौट गर्ने क्रममा पनि अलिकति टिम गुमाउनु परेको हो कि मलाई जस्तो चाहिँ लाग्छ।
जस्तो कि दाइ तपाईँलाई पनि मैले जोड्न चाहेँ, नेपालको फ्यान्सको तारिफ त विश्वभरि छ होइन त? के छ आजको गेममा तपाईँको आँकडा के कतातिर छ?
हाम्रैतिर छ, अभियसली हाम्रैतिर हुन्छ, नेपालतिरै हुन्छ। गेम सक्नुपर्छ आज, सिरिज हारे पनि आज नेपाल जित्नुपर्छ।
सिरिज हारे पनि नेपालले गेमको प्रदर्शनले तपाईँहरूको मन जितेको छ होइन?
एकदम राम्रो छ, एकदम मन जितेको छ। हामीले बाजा साजा सहित आएका छौँ, यहाँहरूलाई धन्यवाद।
गाजा बाजा सहित
बाजा जित्छ नेपालले,
जित्छ नेपालले, ढुक्क जित्छ।
सँगसँगै आज नेपाल त T20 world कपको लागि प्रस्थान पनि गर्दैछ।
हो, उहाँहरूलाई धेरै धेरै
यसलाई लिएर चाहिँ के कस्तो छ तपाईँको एउटा अनुमान? T20मा नेपालले कस्तो गरेर, किनकि हामीले त यो एउटा राम्रै खालको लेभलको टिमसँग प्रतिस्पर्धा गरेर बेला केही अनुमान गर्न सकिन्छ होला। T20 world cup नेपालको हकमा कस्तो रहनेछ?
एकदम राम्रो हुनेछ। यहाँ अब हामीले सोचे भन्दा राम्रो हुनेछ, आशा गरौँ। अब T20 game हो अनि भन्न सकिन्न, तर पनि हामीले आशा छ धेरै राम्रो गर्छ नेपालले।
एटलिस्ट एउटा टेस्ट म्याचलाई जित्न सक्यो भने धेरै राम्रो हुन्छ।
दर्शकवृन्द देख्न सक्छौँ यो उत्साह, यो उमङ्ग उहाँहरूले, नेपाली फ्यान्सहरूले नेपाली क्रिकेटलाई जिताउनको लागि हर कोसिस गर्छन्, हर तारिफ गर्छन् र उहाँहरूको साथ समर्थन नेपाली क्रिकेटलाई लिएर पहिल्यैदेखि विश्व चर्चित छ। आज पनि त्यो क्रेज, त्यो उमङ्ग हामीले देखाइरहेका छौँ। कति वर्ष भयो?
11, 10।
10 वर्ष। के हो नाम?
तफिक आलम।
रफिक आलम, तफिक आलम।
तफिक।
कहाँ हो घर तिम्रो?
रौतहट।
रौतहट। गाउँ मेरो रौतहट चन्द्रनिगा हो? रौतहट कुन ठाउँ?
हरिहरपुर।
हरिहरपुर। क्रिकेटमा रुचि छ? क्रिकेट मनपर्छ हो? के देखिरहेको छौ आजको गेममा, के होला जस्तो लाग्छ?
नेपाल जित्छ।
नेपालले जित्छ। कसको कसको बिच गेम भइरहेछ?
वेस्ट इन्डिज अनि नेपालमा।
West Indies versus Nepal. West इन्डिजका केही खेलाडीको नाम भन्न सक्छौ? सकिँदैन। नेपालका केही खेलाडीको नाम भन्न सक्छौ? भन त दुई चारवटा नाम।
रोहित।
रोहित, अरू? एक्लै आएको?
होइन, बाबासँग।
बाबासँग? बाबा पनि गेम हेर्न आउनु भएको छ हो? कहाँ बस्ने हो यता?
यता राधाकृष्ण मन्दिर, ढुङ्गेधारा।
राधाकृष्ण ढुङ्गेधारा। रमाइलो हुन्छ होइन गेम खेल्दा, हेर्दा पनि? तिमी पनि खेल्छौ क्रिकेट? ल, thank you so much.